आउने 10 वर्षपछि कतिजना आफ्नो छोराछोरीलाई पोलिटिसियन बनाउनुहुन्छ भनेर म उभिँदाखेरि हजुरहरू सबैले हात उठाएको देखाउन चाहन्छु, म देख्न चाहन्छु, मलाई यो हुनुपर्छ भन्ने चाहन्छु। त्यसको लागि हजुर हो। ये चीज हम लोगों को मालूम है लेकिन नीति में नहीं है। तो वो नीति जब बनावा जाला तो सबको अच्छा उपचार मिला जाला। तो हम अकेले वहाँ कोठरी में बैठ के 10-20 को देख सकते हैं, लेकिन वहाँ पे पहुँचा तो ऐसे हजारों लोग जिसको हो रहा है वो सभी को देख जा सकला, वो सब नीति नियम बना के। इसीलिए डॉक्टरी से 100 को अगर हम उपचार कर सकते हैं तो वहाँ अगर जाला तो ऐसे में उपचार 3 करोड़ को किया जा सकता है। इसीलिए वो डॉक्टरी छोड़ के वहाँ पे पॉलिटिक्स नहीं करने जा रहे हैं, वहाँ पे आप लोगों के ही आवाज निकालने के लिए जा रहे हैं।
बाटोघाटो पनि छैन। तपाईँको टोलछिमेकीमा कोही के बाटो कोही ठाउँ आधा बने हन्, कोही ठाउँ पिच बने हन्, कोही ठाउँ बनेका छैनन्। यति समस्या हामीलाई हर चिजको समस्या। अब भित्रभित्र कुना बस्छन्, त्यहाँ बाटो छैन। आधा बजेट आयो त्यो बजेट कता जान्छ, बाटो बन्दैन।
गर्छु भन्ने मान्छेले जेल हाल्ने यो नेताले आफूले खने खाल्टामा आफै परे के सम्बन्ध हो कि नै?
वैशाख 7 गते मलाई कोरोना लाग्यो।
अच्छा,
कोरोना लाग्दाखेरि डाक्टरीमा जाँदाखेरि डाक्टरहरूले त कुकुरको धपाए जस्तो धपायो।
कुन ठाउँमा?
भीम। अब डाक्टरले जब त्यो लाज शरम मान्छ, छुट मान्छ भने हामीलाई त के मतलब हो र? जनता त जनता जेसुकै होस्।
कहीं भी कोई भी कुछ बोला ला उसके पीछे मत जाना, दिमाग लगाना, मन से सोचना, अच्छे काम करना जिंदगी में। लीडरशिप का रूल वो होता है, ठीक है। और अपने के लिए नहीं करना, दूसरे के लिए करना, बस वही लीडरशिप है। लीडरशिप में आगे आने का नहीं, दूसरे को आगे भेज के अपने को पीछे करना है, वो लीडरशिप है। ठीक है, ठीक है।
नेतृत्व कहला ना, लिडरसिप, नेतृत्व विकास, लिडरसिप।
हाँ, बहुत खुश लगा आपसे मिलके एकदम, ठीक है ना? बस।
हामी नजाने मान्छे पनि जबरजस्ती हामीलाई कसैले यो पार्टीमा जाऊँ न भने कसैले भनेर आएको होइन दाइ। हामी त घन्टी त आफै खोज्दै हिँडे हम के।
बसौँ यतै, सबै यतै बसौँ। हस्, आइस सबैलाई नमस्कार, सबैलाई नमस्कार।
नगरपालिकाले पनि पहिला भोट दिँदा त के भन्नु पर्यो, हामीले निःशुल्क गर्छौँ फोहोर मैलाको भने होइन, त्यो पनि छैन हेर्नुहोस्। अनि पानीको पनि हेर्नु त्यस्तै छ, बिजुलीको 14% हामीले बिजुलीको बिल तिर्न पर्यो हेर्नुहोस्। अनि हर वर्ष भाडा बढाइदिएको बढाइदिएछन्। अनि उता फेरि तपाईँको वाणिज्यमा फेरि त्यो कर पनि बढेको बढेछ हेर्नुहोस्। अनि हामी गरिखाने मान्छेले अब यत्रो वर्ष 12-13 वर्ष गरेको सटर अब खोल्ने कि बन्द गर्ने भन्नु त? गर्छु भन्ने मान्छेले जेल हाल्ने यो नेताले आफूले खने खाल्टामा आफै परे के सम्बन्ध हो कि नै? त्यतै दुई दुईचोटि प्रधानमन्त्री भएको मान्छेले जेल हाल्ने हो त भन्नु त? त्यही भएर मान्छेले सही के हो झुटको सबै पत्ता लगाइसक्यो कि। त्यही भएर हामी नजाने मान्छे पनि जबरजस्ती हामीलाई कसैले यो पार्टीमा जाऊँ न भने कसैले भनेर आएको होइन दाइ। हामी त घन्टी त आफै खोज्दै हिँडे हम के, हो कि नै भन्नु त?
Thank you, ताली बजाइदिनु होला
घन्टीमा मलाई आफै जान मलाई किनकि अहिले यो मोबाइल हेर्दा हेर्नुहोस् त्यही रवि दाइकै हेर्न मन लाग्छ कि, किनकि यो नेपालमा यस्तो हामीले दिन रात यो यिनीहरूले गरेको हामीले सजाय भोग्न परेको कि जनताहरूले, हो कि नै, यो नेताहरूको कारणले गर्दाखेरि।
एकदम। त्यसको एकदमै हजुर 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 एकदम हजुर। त्यो हजुरको त्यो कुरालाई सम्मान गरेर मैले यो दिएको हजुर एकदमै।
अनि मैले के भने, के भन्छ बुढो एउटा साइन गरिदिनु नि त, तपाईँको एउटा साइनले के रविलाई उस हुन्छ कि देश बन्छ कि तपाईँको अलिकति तलब बानी बढ्छ कि? अनि के भन्छ मेरो जागिर जान खर एउटा साइन गर भने बुढो डराउनु भयो हेर्नुहोस्।
मृत्युको मुखमा पुगेको मान्छेहरूलाई बचाएर अथवा कसैलाई अपाङ्ग हुनबाट बचाएर आज तपाईँले जय जयकार पाउनुभएछ भने, आज सबको मनमुटुमा बस्नुभयो भने यो फोहोरी पेसामा आउँदा भोलि सबैले गाली गरेको सुन्न पर्ने हो कि भन्ने कुरा के हुन्छ यसमा?
धेरैले यो प्रश्नहरू गरिरहेको छ, तर मैले यो जुन छ नि यो नेपालीमा अहिले चाहिँ एउटा भाष्य सिर्जना भन्ने जुन चलिरहेको छ, त्यो चलेको यसलाई भाष्य सिर्जनालाई म अलिकता हजुरलाई म त्यसलाई थोरै अर्को तरिकाले सम्झाउँछु। हेर्छु है त, हेर्छु है त। सिस्टम नराम्रो छैन हजुर, विधि प्रविधि केही नराम्रो छैन, त्यसलाई गर्ने व्यक्ति मात्रमा फरक पर्ने चिज हो। आज मैले जति पनि गरेको छु, म आफैले आफैलाई प्रश्न गर्दाखेरि मलाई गाली गर्ने पनि प्रशस्त व्यक्तिहरू आउने हुन्छ, मलाई थाहा छ, तर मैले त्यसलाई पोजिटिभली नै लिन्छु, मैले त्यसलाई नेगेटिभ लिन्न। हामी कस्तो समाजबाट सुरु गर्दैछौँमा निहित हुन्छ। सायद यही कुरा म भन्दैछु। आज अघि मैले हजुरहरूलाई एउटा कुरा सोधे, कतिजना म जस्तो पढोस् भन्ने चाहनुहुन्छ भन्दा कतिजनाले हात उठाइस्यो? आफ्नो बच्चा म जस्तो होस् भन्ने कतिजनाले चाहिसिन्छ? चाहिसिन्छ सबैलाई? 100मा 100 हो, 100 हो, हो नि। तर अब मलाई त्यहीँनिर मलाई एउटा सम्भावना छ, आउने 10 वर्षपछि कतिजना आफ्नो छोराछोरीलाई पोलिटिसियन बनाउनुहुन्छ भनेर म उभिँदाखेरि हजुरहरू सबैले हात उठाएको देखाउन चाहन्छु, म देख्न चाहन्छु, मलाई यो हुनुपर्छ भन्ने चाहन्छु। त्यसको लागि हजुर हो।
सर, पहिले हम मनो नाई कहूँ जात रहली तब नमस्ते करे कैसन लाज लागे, ऐसे नमस्ते नहीं कह पाई सबके सामने।
हाँ
आजकल तो यार और तालीम उलीम कर कर ज्ञानू दीदी दुई तीन ठाव में तालीम उलीम दहलिन मने, तब यार और जा जात मनो नाई लाज लागला चाहिए, जैसे मनो नमस्ते वमस्ते करे अब लाज नहीं लागला।
हाँ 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 हाँ
लेकिन का ये बात बा कि अपने तो होल जाला डॉक्टर साहेब नहीं, तब हमन के उपचार कइल जाई कि लड़ल जाई, तब कैसे हमन के देखल जाई जो जीत जाइल जाई तब।
हाँ हाँ, बस बहुत अच्छा प्रश्न है ये प्रश्न का। अब अच्छा बहुत अच्छा
आपसे भेंट करे खातिर हमन के 850 दई के तब तोहार भेंट करे पाइल जाला नहीं।
भेट करे पारला ना। हाँ हाँ
अब हमन के फिर समस्या परी बीच में तो कैसे भेंट कइल जाई, वहाँ फिर 850 दिए जाइल जाई।
हाँ, वैसा नहीं, वैसा सभी में नहीं होला, इसीलिए हम वहाँ से बाहर निकल के ये करने का मतलब कर रहे हैं, इसीलिए।
हाँ हाँ हाँ
ठीक है। तो आपका जो प्रश्न है वो प्रश्न का उत्तर एकदम सिंपल भी है, बहुत अच्छा प्रश्न भी है।
हाँ हम्म।
आप बोल रहे कि डॉक्टर होके हमारे लिए लड़े सकेला इधर आके,
हाँ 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 हाँ, मनो लड़ल जाता है ये बात हाँ, तब मनो वह हम कहते कि जैसे हमन के कुछ परी,
है ना?
मतलब नेता बन गए।
हाँ, अपने नेता बन जाइल जाई हमन, हाँ, डॉक्टर के देखी हमन के फिर उपचारो काम लागी, तब वहाँ जाइल जाई तो वहाँ डॉक्टर नहीं भेटाई है, यहाँ बोलाइल जाई तो यहाँ
हाँ हाँ, तो डॉक्टर के देखी।
अच्छा, बहुत बहुत अच्छा बात, बहुत अच्छा बात।
नेता नहीं रही है, कैसे होई?
अब सुना आप, अब सुना, जैसे कि दाई के जो बीमार हुआ, दुख कितना झेलल जाला, कहाँ पे उपचार हुआ, यहाँ के काठमांडू?
हाँ हाँ हाँ, झेलल जाला। नहीं, उपचार तो यही मेडिकल में भइल, थेरापी करे तोहरे लगे गई रहली।
हाँ हाँ। और अब सुना, अब सुना, कितना घंटे में पहुंचा वहाँ मेडिकल में?
हाँ, कहाँ मेडिकल? मेडिकल तो वह खूब कोरोना के टाइम रहल।
हाँ, तो कितना घंटे में पहुंचा मेडिकल?
अब कितना घंटा लागल होई, एको घंटा नहीं लागल होई, टेम्पू में लेके गई रहली जा।
1 घंटे में अस्पताल पहुंचने के बाद भी आज अपाहिजता है। कारण क्या है, कभी कभी बुझा लाओ?
नहीं।
यहीं पे समझना है ये चीज।
हाँ
3 घंटे के अंदर कोई अगर पहुंच जाला तो उपचार वैसे ऐसे ठीक होने का होता है।
हाँ हाँ हाँ
वो उपचार अभी तक नेपाल में नहीं किया जा रहा है।
हाँ
ये चीज़ हम लोगों को मालूम है, लेकिन नीति में नहीं है। तो वो नीति जब बनावा जाला तो सबको अच्छा उपचार मिला जाला। तो हम अकेले वहाँ कोठरी में बैठ के 10-20 को देख सकते हैं, लेकिन वहाँ पे पहुँचा तो ऐसे हजारों लोग जिसको हो रहा है वो सभी को देख जा सकला, वो सब नीति नियम बना के।
हाँ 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 हाँ
इसीलिए डॉक्टरी से 100 को अगर हम उपचार कर सकते हैं तो वहाँ अगर जाला तो ऐसे में उपचार 3 करोड़ को किया जा सकता है।
हाँ हाँ हाँ
इसीलिए वो डॉक्टरी छोड़ के वहाँ पे पॉलिटिक्स नहीं करने जा रहे हैं, वहाँ पे आप लोगों के ही आवाज़ निकालने के लिए जा रहे हैं।
हाँ हाँ
आप समझ गए? अगर नीति में रहला कि ई बीमार अगर होला तो 3 घंटे अंदर कोई अस्पताल ऐसे पहुंच गया तो ये दवा देना है, वो नीति अगर पहले बना होता तो ऐसा नहीं होता।
हाँ हाँ हम्म हाँ हाँ हाँ, पहले था नहीं रहल।
आपको तो ये करना है कि हमको जबरदस्ती बोलना है कि डॉक्टर छोड़ो, पॉलिटिक्स में जाओ, आप जैसे अच्छे आदमी पॉलिटिक्स में जाके नीति नियम बनाओ ताकि हम लोग खुश रह के, हम लोग ठीक रह के, हम लोग बाँच सकीला।
हाँ, वो तो
अगर बीमार भी होला तो अगर अस्पताल भी पहुंचला तो हमको ये लगाला कि ये पक्का होला कि उपचार अच्छा मिलाला।
नहीं, वह बतिया हम कहती मने कि अपने जब मनो हर बीमारी देखल जाए कि हमन के नेता बन जाओ तो फिर हम लोग तो देखे के पड़ल, नहीं देखल जाई तब बीमारी देखल जाए कि हमन के देखल जाई।
हाँ हाँ, जैसे कि ये पॉलिटिक्स में जब जाला तो नीति नियम बना के सबको देखा जाला, लेकिन एक जैसे कि 2 घंटा 4 घंटा जो मिलाला वो 2 घंटे 4 घंटे में बीमारी भी देखा जाला, उसमें देखे ले उसमें।
हाँ हाँ, सबके देखल जाई। हाँ हाँ हाँ
ऐसा नहीं कि आपको छोड़ के जा रहे हैं, ये नहीं होला ये कभी।
हाँ
क्योंकि जैसे कि पॉलिटिक्स में जब लोग हम वहाँ पे जाते हैं तो एक नहीं, वहाँ पे सब टीम होते हैं, तो टीम में अगर काम किया जाला तो उसका अनुभूति जो है यहाँ पर भी नहीं, पूरा देश में होला, पूरे संसार में होला।
हाँ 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 हम्म
लेकिन यहाँ पे जो है हम अकेले नहीं है, टीम दूसरा टीम भी है, वो भी देखा जाला इसमें।
हम्म
जैसे कि आप घर चलावाला ना, अगर आपको कुछ हो गया तो घर बंद होगा।
हाँ हाँ हाँ। हाँ। हाँ, ना यार, केहू ना केहू तो हम चलेबे करी।
तो यही है वो दोसर जगह आप अगर बेटी को अच्छी तरह से बड़ा करला तो वो बेटी देख लेगा वो घर। वैसे ही हम लोग बेटा बेटी हम पैदा करके रख चुके हैं वहां पे। ठीक है, अब समझ गए आप, बस अब समझ गए।
ए, हमन का उपचार करे खातिर। ए, हाँ हाँ, समझ गए।
तो हम ऐसे कमजोर करके इधर नहीं आए हैं।
हाँ।
तो दूसर जो है, आप जैसे बेटा बेटी बनाती हो, हम भी अपने फील्ड में बेटा बेटी बना के ही इधर आए हैं।
हाँ। हाँ, रखी के।
बस अब समझिला आप,
अपन लेवल के, अब अपन लेवल के डॉक्टर बन के रखल बाटे उ।
हाँ हाँ।
समझिला?
हाँ, समझीला।
हाँ।
बस अगर वहां जाएंगे, अभी तो यहाँ बना लिए हैं, अगर वहां पे गए तो ऐसे डॉक्टर 1000 निकालेंगे, तो वो 1000 देश का उपचार करेंगे वो लोग।
हाँ हाँ। हाँ। हाँ।
अब ठीक होला, ताकि अगले बार जब किसी को आप देखोगी तो उससे बोलोगी कि उपचार कहाँ हुआ था, तो वो बोलेगा कि हमको पैरालिसिस मारा था लेकिन अब ऐसे चल रहे हैं।
हाँ।
तब आपको सुख होला कि हमारे पति जो उपचार नहीं पाया, उसको सपोर्ट करके हम इसको उपचार किए, कि हम उसको साथ दिए थे इसलिए तुमको उपचार मिला है, वो आप बोलोगी।
हाँ हाँ। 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 हाँ।
अब समझ आया ज्ञान दीदी?
हाँ।
धन्यवाद उहाँलाई लिएर आएकोमा, एकदम नमस्ते गर्न सिकाउनु होइन, यहीँ मैले बुझेँ, समझ नमस्ते गर्न सिकाउनु भएको छ,
मैले ल्याएको होइन, यहीँ भेटेँ।
हाँ।
बहुत राम्रो क्वेसन सोध्नु भएको छ, कस्तो राम्रो क्वेसन सोध्नु भएको छ उसले।
क्वेसन पनि कस्तो गर्नुभयो हेर्नु त, यो लिडरसिप हो नि त, नेतृत्वको तालिम पाएर गजब
ठीक है,
नाम के अरे हजुरको?
गरेछ। ल ल नाम भन्नुहोस्, यस्तै
यहाँको नाम?
सुन्दरी थारू।
महिलाहरू हुनुपर्छ।
ठीक है ना?
हाँ।
हाँ, लेकिन एक बात जाना ला, मन के बात बुझाला, कहीं भी कोई भी कुछ बोला ला उसके पीछे मत जाना, दिमाग लगाना, मन से सोचना, अच्छे काम करना जिंदगी में। लीडरशिप का रूल वो होता है, ठीक है?
ठीक सर। हाँ।
और अपने के लिए नहीं करना, दूसरे के लिए करना, बस वही लीडरशिप है। लीडरशिप में आगे आने का नहीं, दूसरे को आगे भेज के अपने को पीछे करना है, वो लीडरशिप है। ठीक है,
नेतृत्व
हाँ।
ठीक है,
का होला न
हाँ।
हाँ, बहुत खुश लगा आपसे मिलके एकदम, ठीक है ना?
लिडरसिप, नेतृत्व विकास, लिडरसिप।
बस
पानीको पनि त्यति राम्रो व्यवस्थापन छैन, भए पनि सिँचाइ अनि त्यो पनि महँगो एकदम, घन्टाको 400 रुपियाँको दरले हामीले तिर्नुपर्छ।
सिँचाइ, ओके।
बोरिङ चलाएर गर्दाखेरि त्यो कृषक, हामी गरिब कृषकहरूले कसरी तिर्न सकिन्छ? त्यसको उसले गर्दा उत्पादनसम्म हाम्रो जब लगानीबाट सुरु भएर हाम्रो उत्पादन बिक्रीसम्म हुँदाखेरि त्यो अन्न बेचबिखनको भाउ त केही पनि छैन हामी कृषकहरूको लागि। त्यो पनि राम्रो व्यवस्थापन हुनु पर्यो।
भोट नहालेपछि काम गरेन भन्न पाइँदैन भने जस्तो, समस्या भनेन भने पछि यो भएन भन्न पाइँदैन। यो पनि एउटा चेतनाको कुरा हो। समस्या भन्न केही डराउन पर्दैन, जे छ भन्ने हो।
नेपाली कङ्ग्रेस र एमाले हाम्रो यत्रो भयो बुढेसकाल पनि लागिसक्यो। हामीले सबै पार्टीलाई नै हेऱ्यौँ, माओवादीलाई नै हेऱ्यौँ, माओवादी नै सत्तामा आएको केही गर्न सकेन र अहिले हामीले घन्टीलाई चुनेका छौँ। हाम्रो टोल छिमेक जति हुनुहुन्छ सबैसित हामीले सहकार्य गरेर घन्टीलाई अहिले चाहना दिनुपर्छ, उहाँलाई जिताउनुपर्छ। जति रवि लामिछानेलाई जति मान्छेले सताइरहेका छन् र उहाँले राम्रो मान्छे हो, देश विदेशदेखि लेडिसहरूलाई कति गर्नुभयो, कति ल्याउनु भयो, उहाँले गरेका कुरो पत्रकारी चलाउँदाखेरि नि उहाँले राम्रो काम गर्नुभयो, सबैले बुझेकै थिएन है, बुझेकै थिएन र अब राम्रो उहाँले गर्नु तर उहाँमाथि कति के लायो त्यो त अब उहाँलाई अब सरकारलाई थाहा होला, हामीलाई त्यति छैन। तर हाम्रो टोल छिमेकमा अब अहिले घन्टी अब आउनुभएको छ, अब घन्टीलाई भोट दिने हो सबैले हामीले भन्ने हाम्रो चाहना। टोल छिमेकमा सबैको मुखारी त्यस्तो सुनिन्छ, त्यो मर्ममा हामी पनि छौँ। हो, त्यति मात्र भन्न चाहन्छु।
हजुरलाई पहिला यहाँ के भएको थिएन जस्तो लाग्छ, जुन चाहिँ हजुरले सोचेको यो भएन भने?
होइन, यहाँ अब के नभएको भने केही पनि छैन, बाटोघाटो पनि छैन। तपाईँको टोल छिमेकमा कोही के बाटो कोही ठाउँ आधा बनाए छन्, कोही ठाउँ पिच बनाए छन्, कोही ठाउँ बनेका छैनन्। यति समस्या हामीलाई हर चिजको समस्या। अब भित्रभित्र कुना बस्छन्, त्यहाँ बाटो छैन, आधा बजेट आयो त्यो बजेट कता जान्छ, बाटो बन्दैन, सबै भन्नु।
मलाई एउटा कौतूहलता जाग्यो हजुरले त्यो भन्दाखेरि, सायद अरूहरूलाई पनि यो चिज लाग्छ होला, त्यो चिज नबनेको कारण के जस्तो लाग्छ हजुरलाई?
अब नबनेको कारण त अब नबनेको कारण अब खोइ अब गर्ने मान्छे त्यस्तै कमजोर भएर हो कि अब गर्ने मान्छेले अब के कसो गरेको हो, अब त्यो नबनेको कारण अब हामीले के भनौँ होइन।
हजुरलाई आफूलाई आफ्नो सोचमा हजुर?
र हामीलाई नभने हाम्रो बालबच्चालाई देशमा सबै चिज राम्रो देशमा सबै चिज राम्रो, सबै खुसी, बालबच्चा टोल छिमेकमा सबै विकास होस्, राम्रो होस्।
भनेपछि हजुरले मैले अहिले भन्दा हजुरले बालबच्चालाई भन्छु होइन, भनेपछि अब मेरो युगमा म परिवर्तन देख्न नपाउने भएँ भन्ने त्यस्तो लाग्छ हजुरलाई? सुरुमै हजुरले बालबच्चाको कुरा गर्छु भने चाहिँ आफ्नो पालीमा के लाग्छ हजुरलाई?
नै होइन है, त्यो पनि हो। किन भन्दा अब हाम्रो के हो कसो हो भन्न सकिँदैन, तर हामी नभए पनि बालबच्चाले लाई पछिको लागिलाई नातिना बालबच्चालाई राम्रो होस् भन्ने हाम्रै पालामा भए त हामीले देख्न पाए, हामीलाई झन् खुसी भयो है भयो नि त।
तर भनेपछि हजुरको पालोमा हुने हजुरलाई आश छ कि छैन?
आश त छ नि, आश पक्का आश छ, भए हुन्थ्यो भन्ने छ के,
पक्का आश छ। त्यो आश एकदम भित्रबाट भन्छु, कुन पार्टीलाई छ कि व्यक्तिलाई छ कि केलाई छ जस्तो लाग्छ?
एकदम भित्र आत्मादेखि भनेको छ।
को प्रति छ त्यो आश?
अब त्यो अब पार्टी भन्दा व्यक्तिको हिसाबले होला भन्ने छ।
हजुर, भनेपछि अहिले रास्वपामा 9 जना उठेका कुनै पनि व्यक्तिले हजुरले भनेको कुरा पुरा गर्न सक्छन् जस्तो लाग्छ हजुरलाई?
नै त्यो लाग्छ भन्ने लाग्छ मलाई। उहाँले अघि भन्नुभयो नि, जस्तो 8-9 जना हुनुहुन्छ र 8-9 जनाले एकजनाले जित्यो भने त्यो सबैले उहाँहरूलाई सपोर्ट दिन पर्छ र यो हुनपर्छ भने उहाँले को कुरामा म समर्थन छु, एकदम म खुसी छु क्या।
हजुरलाई लाग्छ? भन्छु उहाँले।
डाक्टर साहब यो फिल्डमा आउने लाग्दाखेरि हामी सबै हर्षित चाहिँ छौँ। तर अर्को चिन्ताको विषय चाहिँ के हो भने स्वास्थ्य क्षेत्रमा यत्रो चाहिँ महत्त्वपूर्ण रोल खेलिसक्नुभएको, नाम कमाइसक्नुभएको होइन, हजारौँ लाखौँ चाहिँ बिरामीहरूले स्वास्थ्य सेवा पाइसक्नुभएको, मृत्युवरणबाट बाहिर निस्किसक्नुभएको अवस्थामा काहीँ डाक्टर साहब राजनीतिमा आउँदै गर्दाखेरि त्यो क्षेत्र चाहिँ अधुरो होला कि भन्ने एउटा आम जनताको चासो र त्यो एउटा चाहिँ चिन्ताको विषय पनि हो। भने अर्को कुरा के भने आजको दिनमा देशमा कस्तो अवस्था छ भन्दाखेरि मल चाहिने बेलामा मल पाइएको छैन, बिउ चाहिने बेलामा बिउ पाइएको छैन, बिरामी भएको बेलामा औषधि पाइएको छैन, स्वास्थ्य बिमाका कुराहरू आए त्यहाँ पनि अपर्याप्तता छ। यावत कुराहरू देश आक्रान्त छ। आर्थिक स्थिति हेर्ने हो भने देशको अति नै जर्जर छ है। मान्छे हामीले देखिरहेको छौँ के फाँसी लाग्ने अवस्था होइन, औषधि खाएर चाहिँ डेड हुने अवस्था हामीले देखिरहेका छौँ। र रोजगारीको लागि विदेश पलायन भइरहेको अवस्था झन्डै झन्डै 80 लाखभन्दा बढी मान्छे वैदेशिक रोजगारमा गइसक्नु भएको छ। अब निकट भविष्यमै त्यो करोडको सङ्ख्यामा हुन्छ। अब त्यो हुँदै गर्दाखेरि देशको चाहिँ 1/3 जनसङ्ख्या चाहिँ बाहिर हुने अवस्था छ भने यो अवस्थालाई हजुर स्वास्थ्य क्षेत्रबाट राजनीति क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि यसलाई एड्रेस गर्नलाई के के गर्नुपर्छ? 1 2 3 4 5 कुनै योजना छ भने त्यसरी आश्वस्त गरिदिनु भए राम्रो हुने थियो।
हस् हस्, thank you so much.
Thank you.
हजुर, हामीले पकाउने कसौडीमा पकाउँदा स्वास्थ्य राम्रो हुन्न भन्ने भने किनिन्छ? किनिँदैन। हजुर, हामी बस्ने सिट त्यसले चाहिँ ढाड दुखाउँछ भन्ने भने बसिन्छ? हजुर, हामी किन्ने तरकारीमा विषादी छ भन्ने भने किनिन्छ? जेसुकै गरौँ लास्टमा स्वास्थ्य जुटेकै हुन्छ त्यहाँनिर। त्यही भएर हजुरलाई 5 बुँदा पनि होइन, मैले 2 बुँदामा सम्झाउन खोजेँ। यो चिजलाई मियो बनायो भने, हेल्दी रह्यो भने ब्रेन हेल्दी हुन्छ। साँचो हो? ब्रेन हेल्दी भयो भने कृषिमा गर्नेले उपज राम्रो बनाउन सक्छ, इनोभेट गर्न सक्छन्। ब्रेन हेल्दी भयो भने मान्छेले भोलि वाद विवाद नेगोसिएट गर्न सक्नुहुन्छ, कुरा गरेर त्यसलाई सम्झाउन सक्नुहुन्छ, त्यसलाई लिएर गएर अगाडि बढाउन सक्नुहुन्छ। र त्यो हेल्थ मैले फिजिकल र ब्रेनमा मेन्टल हेल्थ पनि जरुरी छ। त्यसले गर्दा यो चिजलाई हामीले मुख्य ऊ बनायौँ भने अगाडि बढ्न सकिन्छ। तर सँगसँगै यसमा एउटा कुरा चाहिँ हजुरहरू सबैलाई जोडे, त्यो के हो भन्दाखेरि हामीले देश चलाउने सिस्टम सुधार्न जरुरी छ। त्यो संविधानको जुन कुरा छ, त्यो संविधानमा लेखिएका जुन बुँदागत त्रुटिहरू छ हाम्रो सबै समाजलाई हुने, समाजलाई मिल्ने र अहिलेको समयमा मिल्नेलाई चाहिँ हामीले त्यसलाई चाहिँ पक्का पनि सुधार्न जरुरी छ। सायद उहाँले खोजेको कुरा पनि मैले भने, यो कुराहरूलाई सुधार्यौँ भने हाम्रो देशमा हजुरले भनेका कुराहरू पुरा हुन्छ। 10 देखि 15 वर्ष लाग्ला, त्यो चाहिँ हुन्छ। हजुर
अहिले घर घरमा प्रत्येक घरमै नभनौँ देशमा सहरमा जता गए पनि प्रत्येक एडिक्टै देखिन्छ मान्छे स्वास्थ्य सम्बन्धी आएको हुनाले। के को एडिक्ट भन्नुहुन्छ भने बच्चादेखि युवा वृद्ध सबै एडिक्ट भएको मोबाइलको कारण छ। त्यसको लागि मान्छे अलिकति घरबाट बाहिर निस्किन जरुरी छ होइन। त्यसको लागि के छ भने प्रत्येक वडामा एउटा पार्क बनोस्, प्रति जग्गाहरू छ त्यसलाई मठ मन्दिरमा मात्रै ध्यान केन्द्रित नगरेर प्रत्येक बालबच्चादेखि लिएर बुढाबुढी सबै गएर पार्कमा बस्न पाइयोस्। ठुलो चाहिँदैन, सानो भए पनि एउटा पार्क बनेपछि सबैको वातावरण के हुन्छ, बच्चा बच्चीलाई नि खेल्ने एउटा माहौल बन्छ होइन। मोबाइलबाट नि अलि टाढा हुन्छ, स्वास्थ्य सम्बन्धी पनि राम्रो हुन्छ।
हजुर हजुर
त्यस्तै एउटा राम्रो पार्क बनोस् सबै वडामा, प्रत्येक वडामा चाहिँ एउटा पार्क चाहिँ बनोस् सानसानो भए पनि।
हजुर एकदमै हजुर, thank you, धन्यवाद। यो उसलाई अहिले छैन पार्क यहाँ, कहीँ पनि पार्क छैन।
पार्क कुनै पनि छैन, छैन।
ओके, पार्कको
किनभने अहिलेको स्थितिमा 9 धुर 7 धुर 10 धुर घर किनेर बनाउनलाई जग्गा किन्न पनि धौधौ नै छ मान्छेलाई।
कसैले पहिला बाचा गर्नुभएको थियो कि पार्क बन्छ भनेर, त्यस्तो केही क्वेसन आएको थियो?
नाइ, त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन। र बालबच्चालाई बाहिर खेल्ने माहौल पनि छैन।
छैन।
बाहिर गए बाटो छ, प्रत्येक घर घर छ होइन। बच्चा बच्चालाई कि मोबाइल हेर्ने, ठुलो मान्छे पनि त्यही हो, सानो मान्छे पनि त्यही हो होइन। किनभने बच्चा बच्चीलाई बुढाबुढीलाई पनि एकैछिन मोबाइल एकातिर थन्काएर ल सबैजना आउनुहुन्छ होइन, आफ्नो भनौँ न एउटा दुःख सुखको कुराहरू सबै सेयर गर्न पाइयोस्, माहौल बनोस् होइन।
भनेपछि हजुर
प्रत्येक वडामा छ जग्गा, जता पनि छ, प्रत्येक वडामा प्रत्येक जग्गा जति पनि छ, तर त्यो युज भएको छैन खालि। कि त भने एउटा कार्यालय बन्न आएको छ, सरकारी कार्यालय बन्न पऱ्यो, कि त भने मठ मन्दिर चाहियो। हामीलाई मठ मन्दिर त घरमा पनि पूजा गर्न सकिन्छ, किनभने एउटा पर्तीमा चाहिँ पार्क भयो भने, सानसानो पार्क भयो भने केटाकेटीलाई खेल्ने ठाउँ हुन्छ, अनि बुढाबुढीलाई पनि भनौँ न एउटा सानसानो एक्सर्साइज गर्ने होइन, यताउति फिजिकल आखिर स्वास्थ्य सम्बन्धी नै आएन जे गरे पनि।
हस् सकिन्छ, तर पार्क चाहिँ चाहियो हो नि।
महिलाहरूको धेरै समस्या छ। महिलाहरूको एउटा स्वास्थ्य परीक्षण गर्न जान पनि सहज छैन। यहाँ बिमा भएकालाई त जानुहुन्छ, बिमा नहुनेहरू ए केही भएको छैन भन्नुहुन्छ, भित्रभित्र सन्चो सुस्तै छु भनेको मान्छे नै आफ्नो शरीरमा के छ एकैचोटि त्यो व्यथाले च्याप्दै गइसकेपछि र गल्दै गइसकेपछि चेक गर्न जाँदा शरीरमा एउटा नराम्रो रोग लागिसकेको हुन्छ। त्यो रोगलाई सुरुमै हरेक वर्षमा सक्छ, 6-6 महिनामा सक्दैन उसले एक वर्षमा एकचोटि स्वास्थ्य परीक्षण अनिवार्य गरोस्। हजुरहरू जस्तो व्यक्तिले समय मिल्छ भने हप्तामा एकचोटि, महिनामा एकचोटि अथवा वर्ष 6-6 महिनामा एकचोटि आएर हामीलाई प्रेजेन्टेसन दिने, शिविरमा सहयोग गरिदिनु भयो भने तपाईँ हाम्रो धेरै समाजको भलो हुन्थ्यो भन्ने चाहन्छु।
एकदम Thank you. मैले यसमा छोटकरीमा मैले जोड्न चाहेँ, उहाँले भनेको कुराहरू जुन छ हाम्रो महिला स्वास्थ्य, मुटु स्वास्थ्य, नसा स्वास्थ्य, बिमारी जस्तो हाम्रो समाजमा एडिक्सनका कुराहरू छन् होइन, त्यस्तै गरी चाहिँ यो जागिरको कुरा छ। यी सबै चिजहरू जागिरको कुरा गर्दा त मैले अहिले हाम्रो रविज्यू याद आउनुभयो। अहिले उहाँले के भन्नुभएको थियो भने देश मात्र नभएर विदेश गएकोहरूलाई शुद्ध यहाँ कसरी चाहिँ हामीले चाहिँ एउटा समायोजन गर्न सकिन्छ, उहाँहरूलाई बोलाउन सकिन्छ भनेको एउटा ठुलो खाका पनि छ। त्यसमा चाहिँ विचारहरू, त्यसमा धेरै विचारहरू खेली पनि रहेको छन् र त्यो यी सबै मुद्दाहरू हाम्रो मेनिफेस्टोमा राम्रोसँग लेखेको छ यी मुद्दाहरू, र कसरी त्यसलाई अचिभ गर्न सकिन्छ पनि भन्ने लेखेको छ। र त्यो हामीले चाहिँ हामी एकचोटि हामी त्यो भनौँ न एउटा पोलिसी लेभलमा गएपछि त्यसलाई इम्प्लिमेन्ट गर्न सायद गाह्रो चाहिँ म देख्दिनँ। त्यसलाई चाहिँ म घर दैलो कार्यक्रममा फेरि पनि आउनुपर्ने हुन्छ। म घर दैलो कार्यक्रममा आउनु पर्दा हजुरहरूको सहयोगको अपेक्षा गर्दैछु र कतिजनाले मनबाट भन्थ्यो घर दैलो कार्यक्रममा म आउँदा मलाई साथ दिएर मसँग हिँड्छ, एकदम हिँड्ने हिम्मत गर्छिन्छ भनेर कतिजनाले भन्छिन्छ? ल हात उठाइछु ल, कतिजना हिँड्छिन्छ? पक्का हो? पक्का हो? हजुरहरू एकजना मसँग हिँड्छ्यो भने मेरो जिन्दगीको सबभन्दा ठुलो आशीर्वाद त्यही हुनेवाला छ। हामी मिलेर हाम्रो आवाजले परिवर्तन गर्नुपर्नेछ र हजुरहरूलाई टाउको ननुगाउने गरी मैले चाहिँ काम गर्छु भन्ने म हजुरलाई विश्वास दिलाउँछु। मेरो भनाइ त्यति मात्र हजुर।